दर्शकवृन्द नमस्कार, पाथिभरा टिभी हेरिरहनु भएको छ। नयाँ भिडियोका साथमा उपस्थित भएको छु। दर्शकवृन्द, यो भिडियोमा एउटा जानकारीमूलक प्रसंग लिएर उपस्थित भएको छु। ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका–२ चोकपुरकी मन्दिरा अधिकारीको हत्या अभियोगमा पक्राउ परेका रमेश अधिकारी कारागार चलान भएका छन्। जिल्ला अदालत ताप्लेजुङका न्यायाधीश प्रकाश राउतको इजलासले मंगलबार पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएका हुन्। अदालतका निमित्त श्रेष्ठदार रमेश सुवेदीका अनुसार आठराई त्रिवेणी गाउँपालिका–३ का रमेशलाई कर्तव्य ज्यान र जबरजस्ती करणीको अभियोग लागेको छ। 19 वर्षीय मन्दिरा अधिकारी गत मंसिर 17 गते घरबाटै बेपत्ता भएकी थिइन् र उनको शव 33 दिनपछि तमोर नदीको किनारमा फेला परेको थियो। पौष 9 गते पक्राउ परेका रमेशले मन्दिरा अधिकारीको हत्या गरेर नदीमा फालेको स्वीकार गरिसकेका छन्। यस्तै यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो लाइक गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।